बन्द थियो र जुगल काकालाई देखाएँ। जुगल काकाले राति 1 बजे SMS पठाउनु भयो, राम्रो छ है यो किताब, साँच्चै राम्रो छ भन्नुभयो। म एकदम फुलेँ अलिकति। त्यहाँबाट केदारजीलाई देखाउँ भन्नुभयो। अनि हामी त्यसको दोस्रो तेस्रो दिन आएर केदारजीलाई ढोकैमा क्याफेमा भेट्यौँ। केदारजीले ए कहाँ अब डाक्टरले पनि के किताब सिताब लेख्ने, म त 2 महिना फुर्सद छैन भनेर भन्नुभयो। अनि किताब चाहिँ लान चाहिँ लानुभयो, त्यो पाण्डुलिपि भनौँ। अनि एक हप्तामा नै अनि ल रामेशजी एकचोटि भेट्नु पऱ्यो भन्नुभयो। अनि भन्नुभयो किताब राम्रो छ भन्नुभयो। म एकदम साँच्चै फुलेँ। मैले सोचेको पनि थिइनँ त्यो किताबले पहिलो जस दुईजनालाई जसलाई देखाएँ उहाँले त्यसो भन्नु होला भन्ने। अनि त्यहाँपछि त्यसमा अलिअलि काम गरियो र त्यो किताब अनि निरजजीलाई पनि अनि अजितजीलाई पनि भन्यो, फाइन प्रिन्टबाट निक्ल्यो। त्यो किताबमा मलाई जति बेला बजारमा आयो, जुन रूपमा बनेर आयो त्यसलाई त्यसमा मैले भनेको उहाँहरू दुईजनासँग त मैले कति आभार व्यक्त गर्ने भन्दै जान्छु, म उहाँहरूको बारेमा कुरा गर्दै हेरौँ। अनि त्यस्तै अनि त्यहाँबाट केदारजीले पछि चाहिँ यसो उसो थप्ने गर्ने, मैले यसलाई यहाँनिर यता मिलाउँ कि भनेर होइन अर्को किताबमा मिलाउनु न भन्नु थाल्नुभयो पछि पछि चाहिँ। अनि अर्को किताब भनेपछि अनि मलाई अब के हो भने एउटा आमाको मुटु लेखेको थिएँ, बजारमा गयो किताब पछि। अनि बजारमा गएपछि अनि अजितजीहरू चाहिँ भन्न थाल्नु होइन तपाईँसँग त बिरामीहरू थुप्रै खालका हुन्छन्, बिरामीहरूको बारेमा कतिवटा उनीहरूको कथा हुन्छ त्यो लेख्नु न भन्नु। मैले अनि अर्को किताब त भयो भयो म कान समातेँ। पहिलो किताब बजारमा गयो, कसो अब कमेन्टहरू राम्रो छ भन्ने त आयो, त्यो राम्राका कुरा नगरौँ, अलिकति नराम्राको मात्रै कुरा गरौँ। कसैले त ए आमाको मुटु लेखेछ अब अर्को किताब त बाउको घुँडो लेख्ला नि भनेर पनि भने होइन। अनि त्यस्तै अर्को अब कसैले ए डाक्टरले लेखेको मुटुको किताब भनेर किनेको बेकारमा आफ्नै गन्धन लेखेछ पनि भने होइन। अनि अब त्यस्तै अर्को अब कतिले चाहिँ एउटा सबैभन्दा त भनेको मेरो एकजना दाइ हुनुहुन्छ, उहाँले दाइले के भन्नु ओहो के अरे किताब त यहाँ के भनेर भन्नुभएको थियो भने उहाँले लेखेको चाहिँ के भन्नुभएको थियो भने ए भाइ तेरो किताब त साँच्चै निकै राम्रो बनेछ, तिमीले भनेको कुराहरूलाई कस्तो मिलाएर लेख्दैछन्, साँच्चै गजबको किताब छ भाइ तिम्रो भनेर भन्नुभयो। अब मलाई कस्तो हो भने लेख्दैछन् भने, किनभने त्यहाँ त मैले भनेको लेखेको, मैले चाहिँ मेरो कुरा अर्काले लेख्दैछन् भनिदिनु हो है।